मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आजदेखि मतदाता नामावली संकलन नहुने निर्वाचन आयोगले जनाएको छ। हिजोको मन्त्रिपरिषद बैठकले संघ र प्रदेशको निर्वाचन आउँदो मंसिर 4 गते गर्ने निर्णय गरेपछि आयोगले आजदेखि नामावली संकलनको काम रोकेको हो। तर अनलाइन आवेदन दिएकाहरूले भोलिसम्म औंठा छाप र फोटो भनी खिचाउन पाउने आयोगले प्रश्न पारेको छ। आयोगले असार 1 गतेदेखि प्रदेश र संघको निर्वाचनका लागि मतदाता नामावली संकलनको काम सुरु गरेको थियो। अब असोजमा उम्मेदवारी दर्ताको लागि मिति तोक्ने तयारी गरिएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनुभयो। उहाँले निर्वाचनको मिति कम्तीमा 120 दिन अगाडि घोषणा हुनुपर्नेमा 107 दिन मात्रै बाँकी भए पनि निर्वाचन गराउन आयोग तयारी अवस्थामा रहेको बताउनुभयो। आयोगले मृतक मतदाताको नाम पनि मतदाता सूचीबाट हटाउनेछ। आगामी निर्वाचनमा वाम मोर्चा बनाएर सहभागी हुने बारेमा थप छलफल गर्न कम्युनिस्ट पार्टीहरूको बैठक आज बस्ने भएको छ। छलफलको तयारी भए पनि समय र स्थान अझै टुङ्गो नलागेको एक नेताले बताउनुभयो। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टीबीच चुनाव केन्द्रित मोर्चा बनाउने तयारी भएको छ। एकीकृत समाजवादी पार्टीले वाम मोर्चा बनाएर चुनावमा जाने निर्णय हिजो गरे पनि अरू पार्टीहरूले निर्णय गरिसकेका छैनन्। वाम मोर्चा र नेपाली कांग्रेस मिलेर आगामी प्रदेश र प्रतिनिधि सभाको चुनावमा जाने तयारी भएको छ। यस्तो अवस्थामा वाम मोर्चाको छुट्टै र कांग्रेस सहितको छुट्टै चुनावी घोषणापत्र लेख्नुपर्ने अनौपचारिक छलफल भइरहेको नेताहरूले बताएका छन्। सर्वोच्च अदालतबाट आजदेखि शुक्रबार पनि पूरा समय सेवा प्रवाह हुने भएको छ। गत असार 22 गते बसेको सर्वोच्चको पूर्ण बैठकले शुक्रबार पनि अन्य बार सरह पूरा समय अदालत सञ्चालन गर्ने निर्णय गरेकाले आजदेखि कार्यान्वयन गर्न लागि सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार पुराना बक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी कार्ययोजना 2079 का सम्बन्धमा बसेको बैठकको निर्णय अनुसार आज पनि अदालत सञ्चालन हुने सर्वोच्चले जनाएको छ। सरकारले भदौसम्म कोरोना संक्रमणको दर थप बढ्ने अनुमान गरेको छ। साउन महिना लागेदेखि नेपालमा दैनिक संक्रमित थपिनेको संख्या बढ्दै जाँदा यसले चौथो लहरको जोखिम बढेको सरकारको भनाइ छ। दैनिक 700 देखि 900 को हाराहारीमा कोरोना संक्रमित थपिन थालेको र दैनिक 1 देखि 2 जनाको मृत्यु हुन थालेकाले यसले चौथो लहरको जोखिम बढेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भदौसम्म कोरोनाका नयाँ संक्रमित तीव्र गतिमा थपिने अनुमान गरिएकाले जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गर्नुभयो। उहाँले कोरोना संक्रमणको दर बढ्न थालेको भन्दै कोरोना विरुद्धको खोप अनिवार्य लगाउन पनि आग्रह गर्नुभयो। पछिल्लो एक सातामा संक्रमण दर 15% को हाराहारीले बढेको छ। साउन महिना सुरु भएपछि मात्रै 17 जना संक्रमितको मृत्यु भइसकेको छ। तीमध्ये 6 जनाले कोरोना विरुद्धको खोप नलगाएका र 1 जनाले एक मात्रा मात्र लगाएको पाइएको मन्त्रालयले जनाएको छ। सरकारले 22वटा अस्पताललाई 133 सेट नयाँ हेमोडायलिसिस मेसिन वितरण गरेको छ। मृगौलाका बिरामीले डायलिसिस गराउन लामो लाइन बस्नुपर्ने भएपछि ती अस्पताललाई नयाँ डायलिसिस मेसिन वितरण गरिएको स्वास्थ्य सेवा विभागले जानकारी दिएको छ। सरकारी तथ्याङ्क अनुसार 6000 भन्दा बढी बिरामीले नियमित डायलिसिस गर्नुपर्छ।
यसबाहेक कतिपयले आफै पैसा तिरेर निजी अस्पतालबाट सेवा लिँदै आएका छन्, जसको विवरण सरकारसँग छैन। उपकरण कम भएकाले बिरामीको पालो महिनौपछि आउने गरेको थियो। अस्पतालहरूको माग अनुसार हेमोडायलिसिस मेसिन दिन नसके पनि बिस्तारै उपलब्ध गराउँदै जाने विभागका व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर रुद्र मरासिनीले बताउनुभयो। नेपालका आदिवासी समुदायले 28औं विश्व आदिवासी दिवस एक हप्तासम्म मनाउने भएका छन्। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि नेपाल आदिवासी जनजाति महासंघको नेतृत्वमा विश्व आदिवासी दिवस मनाउन लागि हो। महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाले लामो समयसम्मको आन्दोलनका क्रममा पनि आदिवासीको अधिकार सुनिश्चित हुन नसकेको भन्दै उत्सवको रूपमा मनाइने कार्यक्रम मार्फत पनि अधिकार सुनिश्चितका लागि राज्यलाई दबाब दिइने बताउनुभयो। दिवसकै अवसरमा नेपाल आदिवासी जनजाति चलचित्र महासंघले आज नेपाल पर्यटन बोर्डमा चलचित्र प्रदर्शनी तथा विशेष सांस्कृतिक कार्यक्रम गर्ने भएको छ भने भोलि राष्ट्रिय आदिवासी जनजाति महिला महासंघले अन्तर्क्रिया र नेपाल मगर संघले विचार गोष्ठी गर्दैछ। रामेछाप जिल्लाको पुरानो सदरमुकाम समेत रहेको रामेछाप नगरपालिका वडा नम्बर 8 रामेछाप बजारमा स्थानीयले कुखुरा छाडा छोडेर पाल्दा दुर्घटनाको जोखिम बढेको भन्दै वडा कार्यालयले सूचना जारी गरेको छ। वडा कार्यालयले जारी गरेको सूचनामा स्थानीयले पाल्दै आएको घरपालुवा जनावर, पशुपक्षी लगायत घर निर्माणका लागि सडक छेउछाउमा राखिएका निर्माण सामग्रीहरू एक हप्ताभित्र हटाउन भनिएको छ। घरपालुवा जनावर तथा पशुपक्षीहरू छाडा नछाड्न वडा कार्यालयले अनुरोध गरेको छ। यदि वडा कार्यालयले जारी गरेको सूचनालाई बेवास्ता गरिए कारबाही गरिने वडा अध्यक्ष सन्तोष तामाङले बताउनुभयो। बजार आसपासमा कुखुरा छाडा छोडेर पालेको, सडक छेउछाउमा राखिएका निर्माण सामग्रीहरूले सडक नै अस्तव्यस्त बनाएको भन्दै वडा अध्यक्ष तामाङले बाध्य भएर सूचना जारी गर्नु परेको बताउनुभयो। वडा कार्यालयले गरेको आग्रहलाई पालना गर्न उहाँले बजारवासीहरूलाई अनुरोध गर्नुभयो। रामेछाप माथिल्लो बजारमा अव्यवस्थित रूपमा बजारमै घर भएका शिक्षित व्यक्तिले नै छाडा छोडेर कुखुरा पाल्दै आएका छन्, जसका कारण सोही बाटो भएर आवत जावत गर्ने सवारी साधनहरूलाई कुखुरा छलेर बाटो छिचोल्ने मुस्किल हुने गरेको धेरैको गुनासो छ। निकै साँगुरो धुलो उड्ने कालो पत्रे भत्केको सडकमा झन अव्यवस्थित रूपमा कुखुरा पाल्दा बजारको सौन्दर्यतासँगै दुर्घटनाको जोखिम बढेको भन्दै धेरैले गुनासो गर्ने गरेका थिए। यसअघि पनि रामेछाप नगरपालिकाले कुखुरा छाडा छाडेर नपाल्न आग्रह गर्दै बारम्बार चिठी पठाएको भए पनि बजारवासीले अटेर गर्दै आएका थिए। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। सुडानमा थप 2 वर्षका लागि संक्रमणकालीन सरकार रहने भएको छ। मुलुकको संक्रमणकालीन सरकार शान्ति सम्झौतामा सहमति भएको समय सीमाभन्दा थप 2 वर्ष रहने नेताहरूले बताएका हुन्। विदेशी साझेदारहरूले दक्षिण सुडानमा अझै वैधानिकताको कमी भएको बताएका कारण संक्रमणकालीन सरकारको अवधि लम्ब्याउनु परेको नेताहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खबरको क्रममा खेल खबर। नेदरल्यान्डसँगको पहिलो टी20 क्रिकेट श्रृङ्खलामा न्युजिल्यान्ड विजयी भएको छ। द हेगमा गैराती भएको खेलमा न्युजिल्यान्डले नेदरल्यान्डलाई 16 रनले हराएको हो। जितका लागि न्युजिल्यान्डले दिएको 149 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड 19 ओभर 3 बलमा 132 रनमा अल आउट भयो। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 148 रन बनाएको थियो। यो सँगै नेदरल्यान्डसँगको 2 खेलको टी20 श्रृङ्खला न्युजिल्यान्डले 1-0 को अग्रता बनाएको छ। दोस्रो तथा निर्णायक खेल आज हुँदैछ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।